हेलो, नमस्कार नमस्कार नमस्कार, फेरि पनि नमस्कार। म सहरीया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी आज फेरि सोमबारको बसाइमा तपाईको सामुमा आइसकेको छु। किनकि पहिला पहिला म दिनदिनै भिडियो हाल्थेँ भने बिस्तारै दुई चार दिन दुई चार दिनको फरकमा हाल्थेँ भने आजभोलि चाहिँ एक हप्तामा चाहिँ एउटा भिडियो ल्याउन मलाई गाह्रो भइरहेको छ, कन्टेन्ट पुर्याउन गाह्रो भएको छ। किनभने पहिला म चाहिँ अलिकति खाली भइन्थ्यो हैन, खाली दिनभरि बसिन्थ्यो रुममा अनि मजाले बोलेर अनि अथवा सुटिङ गएको बेला ल्याउँथेँ भने अहिले हामीले सुटिङ पनि कसरी गरिरहेका छौँ भने एक दुई भाग पहिले नै गर्छौँ, एक दुई भाग पहिले नै गरेर राख्ने अनि त्यसपछि बिस्तारै गएर अरू दुई चार भाग फेरि गर्ने अनि त्यसरी गरिरहेका छौँ। जुन अस्ति सुटिङको मैले भिडियो हालेको थिएँ, धेरैले मन पराउनु भएको छ, धेरैले रुचाउनु भएको छ। जे होस् अनि सबैले माया गरेर गत हप्ताको भन्दा जे होस् अघिल्लो भिडियो चाहिँ हेर्नुहोला, जुन हाम्रो सुटिङ गर्दै गर्दाको भिडियो मैले राखेको थिएँ तपाईँको सामु, त्यो भिडियोलाई धेरैले माया गर्नुभएको छ हैन। म एकदमै खुसी छु र धेरैजनालाई, सबैजनालाई भनौँ न, धेरैजनाले चाहिँ कमेन्ट पनि गर्नुभएको छ भने सबैजनालाई हेरिदिनु भएकोमा, एक भ्युज बढाइदिनु भएकोमा पनि धेरैभन्दा धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज फेरि म सहरिया बुहारीको बारेमा केही टिपा टिप्पणी लिएर आएको छु र केही जानकारीमूलक भिडियो बनाउने कोसिस गरेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला सबैजनाले। भिडियो अन्तिमसम्म हेर्नुभयो भने शिशिरले आज सहरिया बुहारीको शिशिरले आज के बोल्दैछ, के को बारेमा बोल्दैछ, के को बारेमा भिडियो बनाउँदैछ भनेर तपाईले जान्नको लागि यो भिडियोलाई चाहिँ पज नगरेर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। किनकि भिडियो पज गरेर सुरुमा बोल्न लागेको दुई शब्द मात्रै तपाईले हेरेर सुनेर चाहिँ काम हुँदैन। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। जुन सहरिया बुहारीमा अहिले के भइरहेको छ, कस्तो भइरहेको छ, धेरैजनाले भन्नुभएको छ कि के अचम्म भएको छ सहरिया बुहारीमा, के सोचेको थियो, के भयो त आखिर भन्ने यस्तो सबैको एउटा दिमागमा गएको छ, एउटा तपाईलाई खुल्दुली लागिरहेको छ। त्यो खुल्दुली मेटाउनको लागि चाहिँ आज फेरि म केही टिपा टिप्पणी र सहरिया बुहारीको बारेमा एउटा जानकारीमूलक भिडियो ल्याएर आइसकेको छु। म आज के भन्न आइरहेको छु, के बोल्न आइरहेको छु भने सहरिया बुहारीमा तपाईहरूले सोचेभन्दा धेरै फरक भएको छ। तपाईहरूले सोचेर जुन सोच्नु भएको थियो, अझै सहरिया बुहारीमा शिशिरको रोल यस्तो भएको भए हुन्थ्यो, अनि राधाको रोल यस्तो भएको भए हुन्थ्यो, अनि बसन्तेको रोल यस्तो भए हुन्थ्यो, मधुको र बसन्तीको तपाईलाई एक नम्बरमा हामी तपाईहरू अलिकति हामीलाई माया मार्नु भएको के कारणले रहेछ भनेर मैले अलिकति कसरी बुझिरहेको छु भने हिजोको दिनमा तपाईहरूले जस्तै मधुसँग बिहे गर्न पर्यो, मधुसँग बिहे हुन पर्यो बसन्तेको जब भन्नुभएको थियो नि हैन, त्यो एउटा बाध्यतावश चाहिँ हाम्रो अलिकति मिस्टेक भएको थियो। एउटा बाध्यताले चाहिँ हामीले हुन्छ नि कथालाई मोड्न पुगेका थियौँ हैन। यो एउटा कथा हो, कथामा कहिलेकाहीँ केही हुन्छ त कहिलेकाहीँ केही हुन्छ हैन। अब त्यो सबै कुरा हजुरहरूलाई थाहा हुँदैन। जुन रियालिटी जसले देख्छ, जुन मान्छेले एउटा प्रत्यक्षदर्शी जुन हुन्छ त्यो मान्छेले बुझेको हुन्छ कि के भइरहेको छ, कस्तो भइरहेको छ, के कारणले भएको हो, किन भएको हो भन्ने कुराहरू बुझ्नको लागि त एउटा प्रत्यक्षदर्शी नै चाहिन्छ हैन, एउटा रियालिटी बुझेको नै मान्छे चाहिन्छ। जुन हामीले एउटा त्यो कथा चाहिँ हामीले एउटा कस्तो भने अब मधुलाई हटाउन खोजेको, नराम्रो गरेर हटाउन खोजेको, मधुले नराम्रो गरेको कुनै पनि त्यो होइन नि त। एउटा कथा हो, कथामा चाहिँ आएको हो, आएर एउटा अभिनय मात्रै गरेको हो मधुले हैन। त्यसपछि गएर बसन्तले एउटा अभिनय मात्रै गरेको हो हैन, एउटा रियल त होइन नि त। एउटा रियल चाहिँ जे होस् हैन, रियल पनि मान्छेहरूले धेरैले एउटा कथामा आउँदै गर्दाखेरि पनि मान्छेले रियल सम्झिदिन्छ क्या, तर रियल नसम्झिदिनु होला कि यो हो कि कथा हो, एउटा कथा हो, कलाकारले एक्टिङ गर्ने हो हैन। एक्टिङ गरेर एउटा कलाकारले जे आउँछ नि, जस्तो जे जस्तो कथाले दिएको छ त्यो एक्टिङ गरेको हो। कोही नराम्रो छैन, सबै राम्रो छन् हैन, सबै हाम्रो लागि पनि राम्रो छन्, तपाईँहरूको लागि पनि राम्रो छन्। त्यसैले तपाईँले जे सोच्नु भएको थियो त्यो अझै पनि सम्भव हुन सक्छ कि सक्दैन त, त्यो जान्नको लागि चाहिँ तपाईँले अबको आउने भागहरूमा थाहा पाइहाल्नुहुनेछ के कस्तो भइरहेको छ सहरिया बुहारीमा, के हुँदैछ, अब कुन पात्रलाई चाहिँ अगाडि बढाइँदैछ त हैन। अब रिताको अवस्था त्यस्तो भएको छ, तपाईँले अलिअलि अलिअलि जानकारी पाउनु भएको होला, झगडा भइरहेको छ घरमा। त्यसपछि गएर जुन हामी दाई भाउजू बसन्तेको मेरो आमा बाउ हुन्, उनी मेरो दाई भाउजू भएका छन् भने यस्ता कुराहरू धेरै छन्। यी कुराहरू जान्नको लागि तपाईँले हामी सँगै रहिरहनुपर्छ। हाम्रो सञ्जीवनी युट्युब च्यानललाई माया गर्नुपर्छ र विक्रम ठकुरी युट्युब च्यानललाई पनि तपाईलाई बारम्बार म आइरहेको हुन्छु, तपाईहरुसँग बोलिरहेको हुन्छु। तपाईहरुकै लागि चाहिँ तपाईहरुलाई एउटा खुसी दिन भए पनि, तपाईहरुलाई मनोरञ्जन दिनको लागि भए पनि म आइरहेको हुन्छु हैन। पहिला पहिला चाहिँ यति राम्रो भ्युज जान्थ्यो युट्युबमा, अनि खुसी लाग्थ्यो, बोल्न मन लाग्थ्यो हैन। अहिले अब त्यति भ्युज पनि जाँदैन। हुन त अब यो हाम्रो राजनीतिक कारणले पनि होला, अब आज बालेनले के गर्यो, भोलि बालेनले के गर्ला, सुदन गुरुङलाई हटाइयो, अनि त्यसपछि गएर कसले के गर्यो, सुशीला आमाले के बोलिन् अहिले आएर हैन, हरेक कुराहरू त्यस्तो टिपा टिप्पणीहरू सामाजिक सञ्जालमा भएर पनि होला हैन। त्यसको लागि चाहिँ केही छैन हैन, केही छैन। हामीले आफ्नो दुःख गर्ने हो, मेहनत गर्ने हो। दुःख मेहनत गर्दै जाँदाखेरि भोलिको दिनमा केही न केही होला। हामी चुप्प लागेर बसिरहेका छौँ। हामी आफ्नो गर्ने कामबाट पछि हटेका पनि छैनौँ हैन। बसन्तेले गर्ने काम बसन्तेले गरिरहेका छन् र हामीले गर्ने काम हामीले गरिरहेका छौँ र सम्पूर्ण टिमले हाम्रो आफ्नो जिम्मेवारी लिएर हामी एउटा फ्यामिली परिवार भएर बसेका छौँ हैन। तपाईँहरू म यति भन्छु कि हैन, सहरिया बुहारीलाई छोडेर काहीँ कतै नजानुहोस्। कथा अझै केही न केही खतरै ट्विस्ट आउँदैछ कथामा हैन। हेर्नलाई तपाईँलाई कुनै दिन एक न एक दिन वाउ भन्ने चाहिँ हामी बनाएरै छोड्नेछौँ, हामी कदापि पछाडि हट्ने छैनौँ। त्यसैले सकेसम्म म सबैजनालाई के भन्छु भने सबैजनाले माया गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै माया गर्नुहोला। अझै सहरिया बुहारीमा म के भन्छु भने हैन, मेन कुरो म तपाईँलाई अलिकति देखाउँ के अरे भन्न चाहन्छु। जस्तै हैन, शिशिरको र हैन अनि जुन अहिले मेरो नौली आमा नभनौँ, जो रियल आमा हुनुहुन्छ नि हैन, जुन रियल आमा त अहिले एउटा मलाई जन्म दिने आमा चाहिँ पत्ता लाग्दैछ नि त हैन, त्यो पनि एउटा ट्विस्ट हो क्या। जन्म दिने आमा आइसकेपछि हाम्रो घरमा सँगै बसिसकेपछि त्यहाँभन्दा पछि ट्विस्ट बबाल आउँछ क्या हैन। जन्म दिने आमाले त के कस्तो हो हैन, त्यसको कविराज दाइ हुन् कि अनि बाउ हुन् कि के हुन् त्यो पनि कुरो बुझिला, अर्को बुझिला हैन। किन भनिएको हो बाउ, के कारणले भनिएको त्यो त खुलिसकेको छ, तपाईँले जानिसक्नुभयो, तपाईँले हेरिसक्नु भएको छ हैन। किन भनिएको हो त कविराजलाई मैले बाउ किन भनेको रहेछु र पछि चाहिँ आएर अनि दाइ कसरी भयो त, त्यो कतिपय कुराहरू जानकारी भइसकेको छ, आइसकेको छ, थाहा पाइसक्नु भएको छ हैन। अनि त्यसपछि गएर रह्यो कुरो के भने म के भन्छु भने सहरिया बुहारीमा तपाईँ निरन्तर जुन व्यक्तिले भिडियो हेरिराख्नुहुन्छ नि त्यो मान्छेले चाहिँ बुझेको हुन्छ क्या, त्यो मान्छेले चाहिँ बुझिसक्नु भएको छ कथा के कारणले के भएको हो, कथा के हुँदैछ, कस्तो हुँदैछ हैन, त्यो भइरहेको छ। अझ म अहिले पनि अझै पनि हैन, अनि बसन्तेको अझै पनि मधुसँग कुरा कता कता कुरा भइरहेको छ, अनि के के भइरहेको छ हैन, त्यो कुराहरू जान्नको लागि चाहिँ तपाईँले हाम्रो सञ्जीवनी युट्युब च्यानलमा रहिरहनु पर्ने हुनेछ, रहिरहनु हुनेछ भन्ने आशा पनि राखेको छु। त्यसैले गर्दाखेरि अब सञ्जीवनी युट्युब च्यानललाई पनि माया गर्नुहोला, विक्रम ठकुरी युट्युब च्यानललाई माया गर्नुहोला र इन्द्रेको रोल कस्तो आउँदैछ अब हैन, अनि बसन्तेको रोल कस्तो आउँदैछ, त्यसो गरेर शिशिरको केही फरक आउँदैछ कि हैन। अब मधु विदेश जाँदैछन् हैन, विदेश जालिन् कि फर्किन सक्छन् कि हैन, अझै पनि बसन्तले लुकीछिपी कुरा गरेको तपाईँलाई थाहै छ हैन, बसन्तले नजान दिएर फर्काउने पो हो कि हैन, रितासँग यता झगडा भइरहेको छ, के कारणले झगडा भएको हो, के कस्तो छ हैन, यी कुराहरू धेरै ट्विस्ट छ हेर्नु हैन। ए सहरिया बुहारी कहीँ पनि गएको छैन, त्यसैले सबैले माया गर्नुहोला, सहरिया बुहारीलाई धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा गरेको छु। र म आज धेरै पनि बोल्दिनँ हैन, धेरै पनि बोलिनँ। अब भिडियोको बारेमा चाहिँ म अझै बोल्ने छु, कहाँ कुनै ठाउँ कहिलेकाहीँ म घुमफिर गरेको दिनमा, घुम्न गएको दिनमा यसो घुमेर भिडियो हाल्ने गर्छु भने कहिलेकाहीँ यस्तै यो रमाइलो भिडियोहरू, कहिलेकाहीँ म सहरिया बुहारीको बारेमा बोल्छु, कहिलेकाहीँ केही बोल्छु हैन, यस्ता भिडियोहरू ल्याइराखेको हुन्छु। तर म पहिला जति युट्युबमा चाहिँ एक्टिभ हुन सकेको छैन, तर हुन्छु हैन, हुन्छु। तपाईँहरूको मायाले चाहिँ अझै पनि साथ सपोर्ट पाइराखु र म धेरैभन्दा धेरै धन्यवाद दिँदै मेरो ठ्याक्क बाहिर फोहोरको सिटी बज्यो, फोहोर फाल्नु छ रुममा, म फोहोर चाहिँ फाल्न गएँ। Okay, bye bye.